नमस्कार सम्पूर्णमा। आज चाहिँ हामी खरिदार कसरी बन्ने भन्ने विषयमा चाहिँ भिडियो बनाएको छौँ। अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँ पनि भर्खरै खरिदार पढ्ने तयारीमा हुनुहुन्छ अथवा लोकसेवाका अन्य कुनै परीक्षाहरू पनि तयारी गर्ने सोचमा हुनुहुन्छ भने यो चाहिँ तपाईँको लागि एकदमै उपयुक्त हुनसक्छ। हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने चाहिँ लाइक सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। भन्दै अगाडि बढौँ आजको मुख्य विषयवस्तुतर्फ। आज चाहिँ खरिदार कसरी बन्ने भन्ने विषयमा छलफल गर्दैछौँ। खरिदार भन्नाले चाहिँ नेपाल सरकारको सहायक स्तर चौथो तहको कर्मचारी भनेर बुझौँ। मतलब वार्ड सचिवकै रूपमा लिँदा पनि हुन्छ, ग्रामीण क्षेत्रमा वार्ड सचिवहरू हुनुहुन्छ नि, उहाँहरूलाई लिँदा पनि हुन्छ, नै भने अदालतहरू भयो, न्याय प्रशासनका जिल्लाहरूमा भयो, जो सामान्य रूपले जनगुनासोहरू लिने फाइलहरूको काम गर्नुहुन्छ उहाँहरू खरिदार लेभलको नै हुनुहुन्छ। त्यस्तै गरी खरिदार लेभलको लागि शैक्षिक योग्यता चाहिँ तपाईँलाई कम्तीमा पनि एसईई अथवा एसएलसी उत्तीर्ण गरेको हुनुपर्छ। एसईईमा कम्तीमा पनि 2 जिपिए प्राप्त गरेर सम्पूर्ण सब्जेक्टमा नर्मल्ली पास भएको हुनुपर्छ। यदि भयो भने तपाईँको चाहिँ लोकसेवाले लिँदै गरेको सङ्घ तथा प्रदेशको खरिदारको कुनै पनि ठाउँबाट तपाईँले चाहिँ सजिलै परीक्षामा सहभागी हुन सक्नुहुन्छ। परीक्षामा सहभागी हुनको लागि चाहिँ तपाईँलाई एउटा फर्म भर्नुपर्ने हुन्छ, जसको लागि चाहिँ तपाईँलाई एउटा त नागरिकताको प्रतिलिपि आवश्यक पर्छ, दुईवटा पासपोर्ट साइज फोटोहरू आवश्यक पर्छ, त्यसपछि कक्षा 10 को सर्टिफिकेट पनि आवश्यक पर्ने हुन्छ। अनि पछि तपाईँको एउटा सादा पेपरमा गरिएको सिग्नेचर, जसलाई स्क्यान गरेर फाइलमा, जस्तो सङ्घको हो भने सङ्घको वेबसाइटमा, अनि पछि चाहिँ प्रदेश स्तरीय हो भने सम्बन्धित प्रदेशको वेबसाइटमा गएर त्यो लिङ्क अनुसार चाहिँ फर्म भर्न सकिन्छ। अब कुरा गरौँ काम कता कुन ठाउँमा पर्छ, कस्तो काम गर्नुपर्छ भन्नेतर्फ चाहिँ काम चाहिँ तपाईँको प्रशासन क्षेत्रहरूमा, न्यायको क्षेत्रमा, अनि पछि यस्तै तपाईँको लेखा क्षेत्रहरूमा चाहिँ, लेखा वित्तीय क्षेत्रहरूमा चाहिँ काम गर्नुपर्ने हुन्छ। तपाईँको काम चाहिँ त्यही नै भने सुरुमै भनिहालेँ, कागजपत्रहरू सम्बन्धीको काम मिलाउने भयो, आफूभन्दा माथिल्लो तहकोलाई सिफारिस गरिदिने भयो, आफ्नो जनगुनासोको कामहरू भयो। खास गरी वार्डमै हुन्छ ट्रान्सफर चाहिँ ग्रामीण क्षेत्रहरूमा वार्ड सचिवको रूपमा पनि खरिदारहरूलाई पठाउने गर्दछ। त्यस्तै गरी तलब सुविधाहरू पनि थुप्रै छ, यसमा चाहिँ स्कोप राम्रो छ। तपाईँको चाहिँ यसमा तलब सुविधा भन्नुपर्दा चाहिँ कम्तीमा पनि स्यालेरी हुन्छ तपाईँको 30,500 रुपियाँ स्टार्टिङ, अनि पछि तपाईँको त्यसमा हुन्छ 2,000 रुपियाँ चाहिँ महँगी भत्ता, अनि फेरि चाडपर्व बिदाहरू भइहाल्यो, अनि चाडबाडको एक महिनाको बिदा, अनि पछि स्यालेरी पनि एक्स्ट्रा हुने गर्छ, त्यही नै भइहाल्यो। अनि पछि तपाईँको लागि चाहिँ खरिदार पढ्ने तयारी गरिरहनु भएको छ भने चाहिँ हाम्रो च्यानलमा हामीले अन्य भिडियोहरू पनि प्रस्तुत गर्नेछौँ, विषयवस्तुहरूको बारेमा पनि, अनि कुन कुन विषय कसरी पढ्ने, कसरी तयारी गर्ने भन्ने विषयमा पनि अगाडि भिडियो बनाउँदै जानेछौँ। यदि तपाईँ पनि उमेर हदको पनि हुन्छ होइन, यदि तपाईँ पहिले नै 10 कक्षा पास गरेर बस्नु सक्नु भएको छ, 12 पास गरेर बसिसक्नु भएको छ, उमेर कति चाहिने हो, कति पुग्नुपर्ने, अथवा भर्खर 10 पास गरेको व्यक्तिले हर्तै तुरुन्तै इक्जाम दिन पाउँछ कि नै भन्दाखेरि यदि तपाईँ चाहिँ 18 वर्ष पुरा भइसक्नु भएको छ भने र 35 वर्ष नागिसक्नु भएको छैन भने चाहिँ तपाईँले चाहिँ खरिदारको लागि फर्म भर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँको चाहिँ अपाङ्ग र महिलाको हकमा चाहिँ तपाईँले 18 वर्ष पुरा पुग्नुपर्छ र 40 वर्ष ननागेको हुनुपर्छ। अब खरिदारले खुलाउने कोटाहरूमा चाहिँ तपाईँको चाहिँ दलित समावेशीहरूको लागि पनि अलग्गै कोटा राखेको हुन्छ, जसको लागि चाहिँ तपाईँ लड्नको लागि चाहिँ सम्बन्धित वार्डबाट तपाईँले आफूलाई प्रमाणित गरेर अनि पछि जिल्लामा गएर वार्डबाट सिफारिस लिई जिल्लामा गएर प्रमाणित गरेर आउनुभयो भने चाहिँ तपाईँको लागि छुट्याएको आरक्षण कोटाबाट पनि लड्न मजाले पाउनुहुन्छ। अब यसमा चाहिँ इक्जाम चाहिँ तपाईँको यो चाहिँ एउटा अपराविधिक इक्जाम हो है। यो चाहिँ यसरी बुझ्दा पनि हुन्छ, नेपाल सरकारको सबैभन्दा सुरुवाती चरणको परीक्षा हो, जसमा चाहिँ तपाईँको 100 पूर्णाङ्कको चाहिँ सुरुमा एमसिक्यू भइहाल्यो, सर्ट क्वेसन एन्सरहरू, उत्तर मतलब 4वटा अप्सन सहितको पेपर दिनुपर्ने हुन्छ। त्यसपछि चाहिँ तपाईँलाई त्यसको 15-20 दिनमा रिजल्ट आउँछ अनि ठिक एक महिनापछि चाहिँ तपाईँलाई अर्को दुईवटा पेपरहरू दिनुपर्ने हुन्छ, विषयगत परीक्षाहरू चाहिँ तपाईँले पास गर्नुपर्ने हुन्छ।
जुन चाहिँ तपाईको सौ सौ पूर्णाङ्कको दुई दिनमा सौ सौ पूर्णाङ्क गरेर दुई सौ पूर्णाङ्कको पास गर्नुपर्ने हुन्छ। त्यसको रिजल्ट आएको अर्को महिनामा चाहिँ तपाईको कम्प्युटर शिक्षा र अन्तर्वार्ताको लागि बोलाइन्छ। राम्रो ग्रेड लिएर अन्तर्वार्ता पास गर्न सक्नुभयो भने चाहिँ तपाईको अब न्याय प्रशासन लगायतका लेखा वित्तीय क्षेत्रहरूमा चाहिँ तपाईको काम हुन्छ, त्यता गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ तपाईको बढुवा पनि हुन्छ। यदि तपाईको काम अनि पछि कार्यालयले दिएको समयको हिसाबले पनि 5-7 वर्षमा चाहिँ नासुमा बढुवा हुन सक्छ। यदि त्यस्तो नभएको खण्डमा चाहिँ आन्तरिक तहबाट पनि परीक्षा खुलाइराखेको हुन्छ सरुवा बढुवाको लागि चाहिँ तपाईले चाहिँ त्यो इक्जाम क्र्याक गरेर पनि सजिलैसँग बढुवा लिन सक्नुहुन्छ नासुमा। त्यस्तै गरी अन्य अब अघिल्लो भिडियोमा चाहिँ हामी अब नासु कसरी बन्ने त, नासुको लागि चाहिने योग्यताहरूको विषयमा रहेर चाहिँ भिडियो बनाउनेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। केही जिज्ञासाहरू भए चाहिँ हाम्रो कमेन्ट बक्समा छोडिदिनु होला, हामी त्यसको जवाफ अवश्य दिनेछौँ। यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि सधैँ जोडिनु होला। धन्यवाद।